माननीय चित्र बहादुर के.सी, समय 3 मिनेट, त्यसपछि माननीय प्रभु शाह।
सभामुख महोदय, आजकल बजारमा चर्को रूपमा सुन्ने गरिएछ, राजतन्त्र फर्काएर अब आउने राजा नाम मात्रको सरकार प्रमुख राष्ट्र प्रमुख हुने, शासन नगर्ने, शासन चाहिँ नेपाली जनताले आफै गर्ने भनेर धुमधाम चर्को प्रचार छ। त्यो इतिहासले प्रमाणित गर्छ। 104 वर्षसम्म नेपालमा पारिवारिक शासन र राणा शासन, र त्यो शासनका विरुद्धमा चाहिँ नेपाली जनताले जीवन मरणको सङ्घर्ष गरेर राणा शासन हट्यो। मोहन शमशेरले सत्ता छोड्ने बेला त्रिभुवनलाई दिल्लीबाट ल्याउँदाखेरि उनी नाम मात्रको शासक भएर बस्ने प्रतिज्ञा गरे होइन दिल्लीमा अनि काठमाडौँ आएर। त्यसपछि मोहन शमशेरले प्रयोग गरेको राज्य सत्ताको प्रयोग त्रिभुवनले गरे कि त्यो 7 सालका चाहिँ आन्दोलनकारी शक्तिहरू राज्य सत्ताको प्रयोग गरे, इतिहास थाहा छैन। त्यसपछि 17 सालमा भएको घटना के हो? 30 वर्षसम्म चाहिँ पारिवारिक चाहिँ शासन, तपाईँ निरङ्कुश चाहिँ राजतन्त्र चल्यो कि चलेन देशमा? त्यसपछि त्यो राजदरबारमा भएको घटनापछि जुन त्यहाँ चाहिँ नयाँ राजा आए, नयाँ राजा चाहिँ नाम मात्रको भएर राष्ट्र प्रमुख माया भएर बस्ने कबल गरे होइन। त्यसपछि के भयो 59 सालमा? अनि चाहिँ 62 63 सालको आन्दोलनले मात्रै तपाईँको चाहिँ त्यो राजतन्त्रको लागि विस्थापन गरेर चाहिँ लोकतन्त्र गणतन्त्र नेपालमा स्थापना भएको हो। त्यस कारणले अहिले देशमा चाहिँ भ्रष्टाचार चरम चुलीमा पुगेको छ। एउटा एयरपोर्ट बनाउँदाखेरि 10 अरब लुणाउने भनेपछि त त्यो बाहिरकाले खाछ, विदेशकाले खाछ। त्यस कारणले अब भ्रष्टाचार चरम चुलीमा गएको छ, शिक्षकहरूको समस्या त्यसै छ। तैपनि अब तपाईँको चाहिँ यो अहिलेको स्थितिमा गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षतामाथि जुन खालको कालो बादल मडारिएको छ त्यसका बारेमा सबै राजनीतिक पार्टीहरू, खास गरेर गणतन्त्रवादीहरू, लोकतन्त्रवादीहरू सचेत हुनुपर्छ। अहिलेको परिस्थिति भनेको घुस खाने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गरेर प्रतिगामीहरूलाई चाहिँ लोकतन्त्र गणतन्त्र उल्ट्याउने, गणतन्त्र चाहिन्न, लोकतन्त्र चाहिन्न, राजतन्त्र भएपछि देश फेरि चाहिँ स्वर्ग हुन्छ भनेर यस खालका झुटको खेती जुन भइरहेछ यसमा नेपाली जनता सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। लोकतन्त्र र गणतन्त्रको लागि लडेका राजनीतिक पार्टीहरूले ती सबै विगतका चाहिँ दुःख कष्ट सबै बिर्सेर अहिले विशुद्ध सत्ता र शक्तिको दुरुपयोग गरेर जुन खालको मुलुकमा भ्रष्टाचार मचाउने, देश र जनताप्रति चाहिँ जो गैर जिम्मेवारी प्रवृत्ति भएको छ यसबाट सजग हुनुपर्छ। र सबै राजनीतिक पार्टीहरू जो गणतन्त्र पक्षमा, लोकतन्त्र पक्षमा हामी लड्यौँ, उहाँहरू फेरि पनि चाहिँ सतर्क भएर, सजग भएर आफ्ना विगतका गल्ती कमजोरीलाई नेपाली जनताका अगाडि माफी मागेर नयाँ चाहिँ बाटो चाहिँ हिँड्नुपर्छ भन्ने सबै राजनीतिक पार्टीका साथीहरूलाई र जिम्मेवार ठाउँमा बसेका देशभक्त चाहिँ देशका चाहिँ प्रशासकहरूलाई पनि म अनुरोध गर्छु कि हामीले हेर्दा हेर्दै फेरि पनि लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता समाप्त भयो भने यसलाई फेरि चाहिँ प्राप्त गर्नलाई कैयौँ समय नेपाली जनताले चाहिँ कुर्बानी गर्नुपर्छ।
मान्य सदस्य, समय सक्यो।
सबै सतर्क हौँ। धन्यवाद।